चाहिँ धानको खेती गर्न थालेको हजारौँ वर्ष भयो, 4000 वर्षभन्दा पनि माथि भयो। र यो चाइनाबाट पनि भनिन्छ, तर मुख्य गरेर नेपालको सन्दर्भमा कपिलवस्तु जिल्ला नै अन्यत्र भए तापनि कपिलवस्तु जिल्लामा सबभन्दा ठुलो धान महोत्सव भनेर आजभन्दा 1300 वर्ष अगाडि कपिलवस्तुको तिलौराकोटमा धान महोत्सव गरेको एउटा चाहिँ पेन्टिङ छ, हातले बनाएको एउटा पेन्टिङ छ। त्यो 1300 वर्ष अगाडि बनेको रहेछ, तर धान रोपेको चाहिँ करिब करिब 2600 वर्ष अगाडि, 2700 वर्ष अगाडि राजा शुद्धोधनले धान महोत्सव गर्ने भनेर तिलौराकोटमा एउटा धान महोत्सव गरेका रहेछन्। र त्यो महोत्सवमा हात्ती, घोडा, बाजा सारा जनतालाई लाभा लस्कर लगाएर त्यसपछि चाहिँ त्यो धान रोपाइँ गरिएको रहेछ। र त्यो धान रोपाइँको मान्छेले भनेअनुसार 1300 वर्ष अगाडि एकजना त्यो विदेशी हो अथवा चाहिँ नेपालकै हो, कसले एउटा पेन्टिङ बनाएको छ, लाभा लस्कर सहित खेतमा जाँदै गरेको एउटा पेन्टिङ बनाएको छ। त्यो पेन्टिङ यहाँ छैन, त्यो म्यानमार बर्माको एउटा सङ्ग्रहालयमा छ। अहिले पनि त्यो सङ्ग्रहालयमा छ। बुझ्दै जाँदा त्यो पेन्टिङ राजा शुद्धोधनको पालामा बनाइएको हो भनेर अहिले पनि इतिहासमा छ। त्यो भएको हुनाले यसको महत्त्व चाहिँ ठुलो छ। र सबैभन्दा अल्को स्थान भनेको नेपालकै फेरि जुम्लामा हुने सबभन्दा उचाइमा पनि धान हुन्छ। र हाम्रो चाहिँ कपिलवस्तुमा अर्को एउटा के रहेछ भने मसिनो धान, जसलाई हामीले चाहिँ अनादि भन्छौँ, काला निमक हो, यो खालको धान पनि यहीँ हाम्रोबाट इन्डिया गएको रहेछ। पहिले हामीकैमा त्यो विकसित भएको, सबै भएको, यहाँबाट त्यसको बिउ चाहिँ इन्डिया गएको। यी सबै कारणले गर्दा यसको लामो एउटा ऐतिहासिक महत्त्व छ। त्यसकारण चाहिँ यो उत्पादनलाई अहिले आधुनिक ढङ्गले लानु पनि पर्छ। तर परम्परागत ढङ्गले गर्दा हामीले अहिले बढ्दो जनसङ्ख्याको कारणले हामीले अझै हामीलाई चाहिँ करिब करिब 5 लाख मेट्रिक टन धान पुग्दैन। र हाम्रो अहिले उत्पादन राम्रो वर्षा हुँदा सबै हुँदा 56-57 लाख मेट्रिक टन हाम्रो उत्पादन हुन्छ र हामीलाई चाहिँ 65 लाख मेट्रिक टन हामीलाई चाहिन्छ। त्यसो गर्दा अहिले चाहिँ बढ्दो जनसङ्ख्या आदि इत्यादि सबै कारणले पनि हामीले के गर्नु पर्यो भने यसलाई आधुनिक ढङ्गले कपिलवस्तु जस्तो जिल्लामा चक्लाबन्दी गर्ने, आधुनिक खेती प्रणालीद्वारा चाहिँ यसलाई अगाडि बढाउने हो भने हाम्रो धानको सबभन्दा राम्रो सम्भावना छ। अहिले कतिपयले के भन्छन् भने, धेरैले भनेको सुन्नुभयो होला कि चाहिँ पहिले हामीले धान सप्लाई गर्थ्यौँ सबैतिर र अहिले धान चाहिँ किनेर खान्छौँ किन भनेर चाहिँ आएको छ। त्यो चाहिँ के छ भन्नुहुन्छ भने केही भ्रमहरू छन् र केही गलत छ त्यसमा। किन भन्नुहुन्छ भने पहिले जति बेला हाम्रो कपिलवस्तुमा, रूपन्देहीमा, नवलपरासीमा र यो तराईका जिल्लाहरूमा धान उत्पादन हुन्थ्यो त्यति बेला कुनै बाटोघाटो केही पनि थिएन। त्यसो गर्दा पहाडतिर चामलहरू जाँदैन थियो र चाहिँ थोरै बोकेर लाने प्रचलन थियो। त्यसो गर्दा यहाँको उत्पादनले यहाँको जनताले खाइसक्दैन थियो, त्यसकारण बाहिर जान्थ्यो एउटा कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अहिले जनसङ्ख्या चाहिँ बढ्दै गयो, 3 करोड भयो। 1.5 करोड त्यति बेला जनसङ्ख्या हुँदा यहाँ घरहरू बनेका थिएनन्, जग्गा जमिन थियो, थोरै रुपियाँ धान लगाउँदा पनि पर्याप्त उत्पादन हुन्थ्यो। अहिले 3 करोड जनसङ्ख्या चाहिँ पुगेको छ। त्यसले गर्दा पहिलेभन्दा पहिले जहाँ 35 लाख मेट्रिक टन धान उत्पादन हुन्थ्यो भने त्यो वृद्धि भएर अहिले 60 लाख जति हुन्छ, तर पनि हामीलाई पुग्दैन। कारण त्यसो हो, त्यति बेला धान बढी नै भएर कहीँ बाहिर पठाएको होइन, त्यो सबैले गलत प्रचार गरिरहेका छन्। त्यसकारण चाहिँ हामीले यसको धानको महत्त्वलाई यही अनुसार लिएर आज मात्रै होइन दिनदिनै श्रम गर्ने बानी सबैले बसालौँ र आफ्नै घरमा भए पनि उत्पादन बढाउने, आत्मनिर्भर हुने र कृषिलाई व्यवस्थापन गरेर त्यसबाट मनज्ञ आम्दानी पनि लिने गरी सुरु गरौँ। रोपाइँ चालु।
अलि धेरै टिकटक बनाइदिनु होला। पुरै मुखा हिलो खाइदिनु।
ल असारे गीत पनि कहीँबाट आओस् त।
असारे महिना।
पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएछ नि। हावा चले सरर बाटै हरर, तिमी बजाउ मुरली तिरी, म नाच्छु फेरि।